गाइज, आज चाहिँ हाम्रो रूपाकोटसम्मको यात्रा हो। बाउ छोरा छौँ। अब भरे भरे मान्छेहरू थपिँदै जान्छन्, यता हुनुहुन्छ।
हामी ट्रेकिङ रूपकोटसम्म आज काका भतिजको
अब यहाँभन्दा बढी अपडेट चाहिँ भरे भरे दिँदै जाउँला, हेर्दै मसँग जोडेर बस्नु होला है त। भरे भरे आउँछ छ है त बाटो चाहिँ। अहिले चाहिँ रोडै रोड छ, माथि पुगेपछि चाहिँ फेरि हिँड्नुपर्छ नि गाइज। त्यस्तो छ अपडेट।
केही समय पर अलिकति पर दुईजना थपिनु भयो। त्यसपछि हामी सँगसँगै हिँड्दैछौँ फेरि।
तलको ग्राउन्ड त
9-10 जना छौँ हामी आज रूपाकोटसम्मको यात्रा गर्दैछौँ घुमघाम।
ग्राउन्ड ठिक ठिकै देख्छ अहिले त, फोटो त राम्रो आउँछ नि बिहान त, फेरि बिहान त सबैको राम्रो आउँछ।
यस्तै छ गाइज होइन। अब गाउँको बाटो उकालो छ, हिँड्नुपर्छ यसरी, रोडै रोड छैन, उकालो हिँड्नुपर्छ मजाले। यो चाहिँ हाम्रो गाउँको भ्यू हो। अलिकति कुहिरो तुवाल परेर होइन, खासै मधुरो देख्दो रहेछ, खासै राम्रो देख्दैन रहेछ।
मधुरो देख्दा
यो क्लियर भएको बेला चाहिँ पुरा क्लियर देख्छ के सबै ठाउँ। अब भिडियोमा मजाले देखाउँदा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ कि, अब गाउँघरमा सबै देखाइराख्दा भिडियो पनि लामो हुने, त्यही भएर थोरै थोरै सिन छ होइन, जसो तसो हेरिदिनु होला। घाम पनि झुल्किँदैछ मासतिर। हामी हिँड्दैछौँ लगातार आफ्नो बाटो। करिब करिब हामी आधी घन्टा भन्दा पनि एक घन्टा जति उकालो हिँडिसक्यौँ।
उकालो
एक घन्टा उकालो हिँड्दै हेरेर बिसाउँदै हिँड्दै बिसाउँदै हिँड्दै होइन, उकालो छ नि त, गाह्रै हुन्छ भारीसँग है। त्यही माथि अब फलारफुलहरू पनि लानु पर्यो, पूजा छ नि त आज रूपाकोट डाँडामा। अब लामा पढाएर लुमदार गाड्ने कार्यक्रम छ, त्यही भएर हिँड्दैछौँ।
के कस्तो हुन्छ आजको यात्रा होइन, म सबै अपडेट दिँदै जाँदैछु, सकेसम्म चाहिँ अपडेट दिनेछु, हेरिदिनु होला के कस्तो हुन्छ।
यो ठाउँमा चाहिँ चारवटा बाटो छ ठ्याक्कै, एउटा हाम्रो गाउँ जाने खिप्ती, अर्को खार्मी, अर्को चाहिँ होर्लुङ जाने, अनि यता घरतिर लाने बाटो तलबाट छ। हामी हिँड्दैछौँ उकालो, अब बाखोर पुग्नु लाग्यौँ। हामी बाखोरमा पसेर पनि एकछिन चिया कफी खाएर पनि बाखोरबाट उकालो लाग्यौँ।
गाइज, ए बाटो त यस्तो 10-15 जना त भइसक्यौँ।
अब बाटो यस्तो यस्तो छ।
यस्तो
यहाँदेखि उँभो चाहिँ अब घर भेट्दैन, जङ्गलै जङ्गल छ। अनि जङ्गलै जङ्गल गएर माथि डाँडा पुग्नुपर्छ गाइज।
यस्तो छ है।
सबैजना मिलेर हिँड्दै हुनुहुन्छ, अगाडि अगाडि हुनुहुन्छ सबैजना, अनि म चाहिँ पछाडि छु। पछाडिबाट लिएको सिन हो यो चाहिँ। उहाँहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछि पछि लाग्दैछु। यस्तो छ गाइज जङ्गल होइन, अनि जङ्गलै जङ्गल, अब उकालै उकालो हिँड्दैछु नि त, सबैजना हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु, पछि पछि लाग्दैछु। के गर्नु अब, जङ्गलै जङ्गल, रुखै रुख छ, यताउता हेऱ्यो है, डरै लाग्छ एक्लै हिँड्नु चाहिँ। उकालो उकालो हिँडेपछि अलिकति खुल्ला ठाउँ आउँछ, रुखहरू नहुने ठाउँ, बाँझो ठाउँ आउँछ होइन। यो चाहिँ चियाबारी भन्छ कि के भन्छ।
यो चाहिँ दामी देख्दो रहेछ यस। यसलाई चाहिँ चियाबारी भन्छ होइन, तर चिया चाहिँ छैन है गाइज। दार्जिलिङको सेकेन्ड
चियाबारी ठुल्ठुलो भइसकेको छ नकाट्ने। चियाबारी ठुल्ठुलो भएको छ।
चियाबारी उ त्यहाँ हेर्नु कत्रो ठुलो भएको छ नकाटेर।
त्यही त,
नकाटेर हो क्या यो मुना टिप्नु भ्याउँदैन।
अहिलेसम्म चाहिँ बाटो एकदम राम्रो छ है गाइज। अनि बाटो बाटोमा यस्तो दामी दामी ठाउँहरू छ फोटो खिच्दै खिच्दै जानलाई होइन। बिहानीको समयमा फेरि फोटो एकदम राम्रो आउँछ। तपाईँहरू पनि बिहानै जाल्पादेखि हिँड्नुभयो भने, बिहान 5-6 बजी हिँड्नुभयो भने, 6-7 बजी पुग्नुभयो भने यसरी तुसारो झरेको हुँदो रहेछ। यो तुसारो यस्तो दामी छ, यस्तो दामी देख्दो रहेछ। तुसारोमा पनि राम्रो देखिन्छ फोटो खिच्यो भने है, हिउँ जस्तै देखिन्छ भनौँ न।
यस्तो हिउँ हिउँ छ है त। ल ल ल ल है, हाम्रो काका नि हिँड्दैछन् पछि पछि, टक्क लन्ठ्याङ लन्ठ्याङ। यस्तो छ मासतिर पत्कर चाहिँ नि, बाटो चाहिँ एकदम अहिलेसम्म चाहिँ अलि राम्रो राम्रै छ होइन, गुड छ रूपाकोट जानको लागि।
एकदम गुड।
हामी जाल्पाबाट हो।
सबजनालाई।
म के भन्छु भने यति बेला चाहिँ हो रूपाकोट आउन सक्छ होइन, पछि त अब वैशाखमा त नयाँ वर्षमा त एकदम घाम लागेको हुन्छ, अल्छी अल्छी पनि लाग्छ।
गेट
अहिले आयो भने रमाइलो पनि हुन्छ, ठिकै हुन्छ।
पाएको गाई
दामी देख्दो रहेछ हौ तपाईँलाई त चस्मा लगाउँदा त यार, ठ्याक्कै सुहाउँदो रहेछ के।
चस्मा लाउनुको लागि जन्मेको हो नि त भाइ।
होला होला। बाटो चाहिँ एकदम राम्रो रहेछ है त। बाटोको अवस्था चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ। ए झन्डै म लडेँ, बाटोको राम्रो अवस्था भनेको
तर जे भए पनि बाटो चाहिँ एकदम राम्रो छ। कसै कसै ठाउँ रुख ढलेको रहेछ अनि रुख ढलेको ठाउँमा पनि काटेको रहेछ है। तर बाटोमा चाहिँ पत्करै पत्कर धेरै रहेछ। फाइनल्ली गाइज हामीले चाहिँ जङ्गल सकेर अब डाँडा निस्क्यौँ। करिब 2 घन्टा नै लाग्यो होला, 3 घन्टै लाग्यो होला। अनि डाँडा निस्किने बित्तिकै वाउ, यति राम्रो हिमाल देख्यौँ। अनि यो हिमालको नजारा देखाइदिउँ न तपाईँहरूलाई नि भनेर यसो मैले एक क्लिक गरिहालेँ। अनि अरू अरू चाहिँ ऊ पर पुगिसक्नुभयो। अब मेरो पालो कुद्ने।
हुन्छ नि त, पारि पारि हिमाल टक्क सर त्यो पारि पारि पुगिसक्नुभयो। वाउ, नजारा त नजारा।
डाँडामा निस्केर एकछिन फोटो खिचेर 1-2 क्लिक फोटो खिचेर हामी फेरि तेर्सो लाग्यौँ। कुटीसम्म पुग्ने हो नि त हाम्रो यात्रा त, फेरि त्यहाँसम्म दर्शन त गर्नु परिगयो।
ल है त, लुङ्गार काट्ने कार्यक्रम हाम्रो। यहाँ दुईटा भयो, त्यता एउटा हुन्छ, यो चाहिँ 3 4 5वटा चाहिन्छ गाइज। ए
हामी चाहिँ एकदम तेर्सो लाग्दैछौँ होइन। अब लुङदार काटिसकेर टक्क रुख भनौँ न होइन, सिद्धा चाहिन्छ यसको लागि चाहिँ टक्क। अनि यस्तो छ बाटो चाहिँ एकदम राम्रो रहेछ। त्यो डाँडादेखि चाहिँ होइन, यो जङ्गलको बाटो पनि सफा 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 नै हो। यतिको त अब पत्कर चाहिँ अलिअलि रहेछ, ठिकै छ, एकदम दामी छ। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। यसो हेर्नु न, यस्तो दामी छ भने नि म यहाँनिर यसरी बोकिरहेको छु र अलिकति भिडियो गर्नु पाएको छैन गाइज, आफूलाई देखाउनु पाएको छैन, त्यही पनि पछाडि आउँदै हुनुहुन्छ पछाडि पछाडि। कुटीदेखि अलिकति माथि चाहिँ यस्तो ठाउँ छ होइन। यो तल तल यस्तो यस्तो छ, यो तल तल चाहिँ अलिकति ढुङ्गाले बारेको छ होइन। यहाँ चाहिँ टक्क आल पानी जमाउनुको लागि बारे जस्तो लाग्थ्यो मलाई, तर खै यो के को लागि बारेको हो। यो चाहिँ निकै वर्ष भयो बारेको होइन, यो मलाई पनि थाहा भएन। यस्तो यस्तो छ, अब के भन्नु र होइन। अब तपाईँहरू पनि आउनुहुन्छ, मैले यहाँ भने जस्तै त अब यहाँ भएको जस्तै त भन्न नसकौँला होइन। हामी चाहिँ उँधो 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 झर्दैछौँ, अब कुटी आइपुग्न आँट्यो नि त गाइज होइन। अनि बाटोदेखि उँधो उँधो झर्दै गर्दाखेरि चाहिँ यस्तो यस्तो भेटियो होइन। तलबाट बाउ छोरो चाहिँ दर्शन गरेर आएको भन्दै थियो होइन। साथीहरू भेटेको थियौँ दुईजना बाउ छोरा भन्दै हुनुहुन्थ्यो, उहाँहरू पनि बिहानै आउनु भएको थियो। उहाँहरूको खै नाम पनि के हो, खै घर पनि कता पो भन्दै थियो, मैले ठ्याक्कै बिर्सिएँ। फोटो खिच्नु लाउनु भएको थियो, मेरो फोनमा फोटो जति थियो उहाँ पत्तै भएन कहाँको हो, नम्बर पनि दिँदै हुनुहुन्थ्यो, अब वास्तै भएन त्यति बेला, व्यस्त वा एकदम व्यस्तको बेला, त्यही भएर है यस्तो छ।
यस्तो छ। ए हे हे हे, कस्तो गेट पो रहेछ त है यहाँ। टक्क म आउँदा चाहिँ गेट सेट पनि थिएन, म आउने बेला यस्तो थिएन। गाड्ने त भित्रै त होला नि है। हजुर, ए हस् हस्।
मेरो त पलेटी कसेर बस्ने बानी थिएन, तर पनि पलेटी कसेर बस्दा त लास्टै ढाड दुख्दो रहेछ हौ गाइज है। लगभग आधी घन्टा जति त हामी यसरी नै बस्यौँ। अनि फेरि पस्यौँ, त्यस्तै त्यस्तै हो भन्नुपर्छ होइन।
पैसा
ल है त गाइज, अब हामी चाहिँ फर्किएको होइन, सबै सकिएर फर्किएको, अब घर फर्किनु पऱ्यो नि त।
यस्तो छ है त।
ठ्याक्कै अब 12:30तिर फर्क्यौँ होला। कति बज्यो त्यस्तै बजेको थियो होइन, फर्क्यौँ अब यस्तै हो।
In association with Golden Gate International College, Rupmani Tours and Travel.
फर्कियौँ गाइज होइन, फर्कियौँ। यस्तो छ आमा। ओ रूपाकोट नै हो यो,
साह्रै राम्रो है।
राम्रो छ एकदम रमाइलो छ हाम्रो रूपाकोट।
आज रमाइलो पनि भयो नि होइन?
रमाइलै भयो नि, रमाइलो नभएर हुन्छ यस्तो यस्तो।
यो त पहिला भेडीगोठ है भन्छ, भेडीगोठ यही राख्नु।
हजुर ए
अहिले चाहिँ अब अर्को ठाउँ सारेको छ, यो भेडीगोठ हो पहिलाको।
पहिलाको भेडीगोठ। ल
काका त हिजोको बेहुला पो त
ए बेहुलाको फोटो त नि आमा।
होइन भन्छ।
ल है दाइ, ल है झर्नु पर्यो। हामी फर्किँदैछौँ सकेर आफ्नो काम, आफ्नो घुमेर फर्किने क्रममा छौँ। यता पनि हुनुहुन्छ हाम्रो आफेबा, अलिअलि गल्छन् आफेबा, के गर्नु र।
ल है गाइज, आजलाई चाहिँ यति नै मेरो अपडेट होइन। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। हामी 6जना चाहिँ अगाडि अगाडि छौँ, 2जना चाहिँ छुट्टिएको छ, बिस्तारै हिँड्नुहुन्छ उहाँहरू। अब सबजनाले मेरो फुल भिडियो हेर्नुभयो, धन्यवाद। अब सब्सक्राइब, लाइक, कमेन्ट के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। म समीर तामाङ, हस्त धन्यवाद।